बजी उठ्ने भनेको नि त, फुपूले भनेको नि राति नसुत भनेर, भोलि उठ्दैन भनेर।
आउँछ 3 बजीतिर पालो।
कति बजी सकिन्छ होला हाम्रो?
ओ my God, विशाल बजारदेखि नै तल्लदेखि नै लाइन हुन्छ भन्नुभएको थियो।
12 1 बजीतिर।
ल अनि ल बाहिर
यहाँ होला नि।
यहाँ पनि ऊ कहाँ पो
आमामामामामा मम्मी सुनधारा छिर्ने यता भोटेपाल जाने होइन?
यो त सुनधारा छिर्ने यहाँबाट छिराइदिने।
ओ my God, Bhotepal जानेसम्म लाइन भोटेपालसम्मै छ कि के हो? आमामामामामा त के गर्नु, बाहिर बाहिर गर्छु भन्दा नि न त्यसो नगर भन्दै थियो।
फर्केर जाऊँ है। बाहिर बाहिर गएर आफै यहाँ गरेर त नि।
बल्ल बल्ल आएको।
बाहिर बाहिर गएर त्यो भित्र जाने मान्छेलाई दिएको भए नि हुन्थ्यो, यत्रो लाइन बस्नु भन्नु।
कहिले आउने?
आमामा त्यही भएर भनेको नि त, ए यस्तो पो रहेछ।
सुनधारा छेउछाउ तर।
आमामामामामा म त के गर्ने नि भगवान्। लाइन त हेर्नु सुनधाराको पछाडि धरहराको पछाडि पो रहेछ। 6 बजी बिहानको 6, 6:30 बजेको नजरा। आमा मन्दिरको लाइन यति भिड छ, राम राम यति परसम्म छ, अझै भइसक्यो। अगाडि त छ नै छ। सुनसान सुनसान छ, सुनसान। के हो यो हेरौँ त। ए चिन्डो भनेको त होइन रहेछ हौ। यहाँनिर आइपुग्यो है हाम्रो लाइन चाहिँ। आँट्यो यतिकै छ, यतिकै छ। सुरुमा यहाँ आयौँ, त्यसपछि यहाँ आयौँ, अब त्यसपछि यहाँ जान्छौँ, अनि त्यसपछि त्यहाँ जान्छौँ, अनि त्यसपछि पुग्छौँ। जाडो भइरहेछ, भोक पनि लागेको जस्तो भइरहेछ। अब त कहिले पुग्दैन बा। पर छ आइज। अनि मलाई चाहिँ यहाँ गाह्रो भइरहेको एकदम धेरै जाडो। गेट अझै उता पर छ, मन्दिर अझै उता तल रहेछ पर होइन। अनि अझै लाइन चाहिँ राम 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 कहिले सकिन्छ यो लाइन? मेरो लाइन त अझै तल तल। मैले मेरो बहिनीहरूलाई कहाँ छोडेँ छोडेँ, म त गाह्रो भएर माथि आएको पनि भएको छैन हौ। म त जाडो न जाडो भएर मर्छु होला आज। ओ अलपत्र बसिरहेको छ। यति गरेपछि चाहिँ पेटलाई शान्ति। राम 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 राम, यो लाइन कहिले सकिन्छ? मेरो बहिनीहरूको त अनुहारै देखिँदैन, नाम निशान देखिँदैन यार, कहाँ छ। यत्रो जुम गर्दा नि अझै तल छ। बसन्तपुर जाने बाटोमा ठ्याक्कै म छु। राम राम, बसन्तपुरदेखि जाने बाटोभन्दा ओह्रालो लाग्नेमा।
नाम लेके कभी कमी रखनी पड़ेगा। बोलो जय शंकर।
डर ठगो, म त सातो गयो। मेरो पैसा निकाल्नु लागेकोलाई गऱ्यो क्या होइन। अनि मैले नि निकालेर दिएको, तिनीहरू लानु पो खोजिरहेको छ क्या रुद्राक्ष दिएर। आमा अब त्यस्तो गर्दिनँ काबु। गाइस मेरो बहिनीहरू यता तल देखिन्छ। कसले छेडिरहेछ? यसले छेडिरहेको रहेछ। यो लाइन कहिले चाहिँ सकिन्छ हौ? म त यो लाइन देखेर त बेहोस भइसकेँ।
यत्रो लाइन चाहिँ कहिले सर्छ होला हौ?
अब चाहिँ हामी यतिकै जाने भयौँ। लास्टै गाह्रो भयो लाइन बस्नलाई। अकबरे अहिले नि पाउँदो रहेछ, अहिले भरे अकबरे लान्छु म। म चाहिँ मन्दिरमै पुगिसकेँ। अब यहाँ फुल किन्छौँ अनि जान्छौँ। यहाँ चाहिँ के रहेछ? यतिकै हिँड्छु है त। यहाँ चाहिँ ब्लड डोनेसन गर्ने रहेछ। के गर्नु थाल्यो? कतिखेर पूजा गर्नु? भिडभाड छ। कहाँ गयो? ल सङ्कटा मन्दिर चाहिँ यस्तो भिड हुन्छ भन्ने थाहा भएको भए चाहिँ आउँदैन थिएँ म। ग्रह फालौँ भनेको त। के हो यो? कस्तो भएको? हामी त बाहिर बाहिर जाने भयौँ अब।
बल्ल मन्दिर देखिरहेछ। यस्तो भिड छ। मन्दिर चाहिँ यही रहेछ है।
के पापा खाने?
बाहिरदेखि त गर्नु त गर्नु, कतातिर गर्ने हो? यहाँ सोधौँ कि क्या हो? ल सङ्कटा मन्दिर माथिल्लो तलामा चाहिँ जानु पाइँदैन अब हामी।
कहाँ माथिल्लो तला?
ऊ त्यो हेर्नु त पूजा गर बिहानै आएर नि के काम भएर हौ। सोनुको हात हेराउँदैछ। सङ्कटा हेर्नु त, सङ्कटा आमामामा कति भिड हो।
देखिहाल्नुभयो साथीहरू, यत्रो धेरै भिड सङ्कटा मन्दिरको है। हामी चाहिँ 4 घन्टा लाइन बसेर पनि फेरि लाइन छोडेर हामी चाहिँ डाइरेक्ट मन्दिरकै अगाडि गएर अनि बाहिर बाहिर मात्रै पूजा गरेर अनि फुलहरू धुपहरू भेटीहरू त्यहीँ त्यो पुजारीहरूलाई दिएर, पुजारी त के भन्नु, त्यहाँनिरको काम गर्ने मान्छेहरू रहेछ, त्यही त होला पुजारी होइन।
हामी चाहिँ यता हात हेर्न थालिसक्यौँ है। दुईजना चाहिँ उता हात हेराउँदैछ, म चाहिँ भ्लग बनाउँदैछु है।
हामी त्यसैलाई दिएर, त्यही मान्छेहरूलाई दिएर धुपहरू चाहिँ अनि हामी फर्क्यौँ साथीहरू। यति भिड थियो, ढाड दुखेर।
ए अघि त मैले यहीँ हेरेको रहेछु, यहीँनिर दिइसक्नु पर्ने के चामल चामल माग्नेहरूदेखि सकिएन। अब हामी चाहिँ यो मन्दिरमा जानुपर्ने छ। आमामामामामामा, के साह्रो जाम लागेको, कति फोहोर हुन्छ हौ यहाँ बाटोमा चाहिँ। यस्तो भिड छ, कहाँदेखि जाने हो? भिडभाड छैन हौ आमा।
यता छ ल दिदी, आउनु। दिदी अलिकति जाम हेर्नु।
यहाँ चाहिँ रक्सीहरू कहाँ हो?
उता हेर्नु।
कस्तो राम्रो राम्रो है विधिमा। ल हेर्नु त गाइस, यो चाहिँ रक्सी चढाउने ठाउँ है, माङ्काल। हेर्नु ओइ, आज चाहिँ अब यो मन्दिर सकिन्छ नि, हामी चाहिँ खाजा खाने कि नखाने नि गर्छौँ